माछा आयो कति 500 रुपियाँ किलो माछा। हाम्रो व्यापारी यहाँ साहुजीले बेच्नुहुँदैछ 500 रुपियाँ किलो माछा। सानोलाई चाहिँ कसरी किलो हो साहु? ल साथीहरू, अब चाहिँ हामी फर्किँदैछौँ होइन। यसरी कोसी तराई छ, पानी तराई छ केटाहरूको। ल केटाहरू चाहिँ अगाडि बढिसक्यो है, पानी यसरी तर्नुपर्छ सप्तकोसी। ल हेर्नु, तरेर गइरहेको थियौँ हामी हिजो बेलुका, अब आज पनि पानी फेरि तर्दै फर्किँदैछौँ होइन। हाम्रो क्याम्प सबै उखालेर भारी यसरी बोकाइ छ साथीहरू केटाहरूको। फर्किँदैछ केटाहरू। राजा, कस्तो भयो आज क्याम्पिङ? हो, ल ल ठिक छ ल। माछा कति मारियो त? माछा कति मारियो त आज? ल ल ल साथीहरू, माछा चाहिँ बोरामा बोकिराख्नु भएको छ मलाई। यसरी फर्किनुपर्छ साथी हो, बास बसेर ढुस्से लागेर पुरै केही देखिँदैन होइन, यस्तो छ सप्तकोसी। हामी तरिसक्यौँ अहिले चाहिँ। गाह्रो छ साथीहरू सप्तकोसीमा माछा मार्नु, अप्ठ्यारो छ, यसरी हिँड्नुपर्छ। ल माछा मार्ने चौकीहरू बोकेर केटाहरू हिँड्दैछ। ल पानी चाहिँ यस्तो छ सप्तकोसीको साथीहरू। अब यहाँबाट हामी लगभग 1 घन्टा जति हिँडेपछि मात्रै घर गाउँ आइपुग्छौँ होइन। अनि गाउँ आएर चाहिँ हाम्रो राजा भाइको घरबाट चाहिँ फेरि हामी बाइकमा आधी घन्टापछि हाम्रो गाउँ पुग्छौँ। ल साथीहरू, बलौटा आइपुग्यो, बलौटा यस्तो बलौटै बलौटा छ कोसी वरपर चाहिँ। ल साथीहरू, भारीसँग यसरी बोकेर हिँड्नुपर्छ। मैले पनि एक बोरा भारी बोकिरहेको छु। ल हाम्रो लास्टको चाहिँ हाम्रो राजा, बिचको सुमन भाइ, अनि यतापट्टि बोरा बोक्नु भएको चाहिँ भरत सोल्टी। के छ हौ राजा नि? के छ? ल टर्च बाल्दैछ केटा, नबाल न हौ, दिउँसो भइसक्यो त, राति होइन नि त यता नि। ल साथीहरू, यसो एक्सर्साइज पुरा हुन्छ होइन, एकदम शरीरलाई चाहिँ एक्सर्साइज पुरा मिल्छ, यसरी हिँड्नुपर्छ। हेर्नु बलौटाहरू पुरा यस्तो देख्नु सक्नुहुन्छ। माछा आयो कति 500 रुपियाँ किलो माछा। हाम्रो व्यापारी यहाँ साहुजीले बेच्नुहुँदैछ 500 रुपियाँ किलो माछा। सानोलाई चाहिँ कसरी किलो हो साहुजी?
हजुर?
सानोलाई चाहिँ कसरी किलो यिनीहरूलाई चाहिँ?
यो अहिले छानी छानी छ हजुर।
हो, कसरी किलो यिनीहरू चाहिँ?
पैसा निकै गाँठ बोकेर आउनुभएको छ नि, ठुलै तपाईँलाई।
कति किलो छ ठुलो चाहिँ?
ठुलो छ 2-2.5 किलो छ, तपाईँलाई 1 किलोकै दाममा भयो, मेरो साथी हो।